सबै मिलेर बसेको समाजमा आज विभिन्न नाममा राज्य छुट्यायो प्रचण्डले। प्रचण्डले राज्य छुट्याएर अहिले सबै कुरा सनक्कै सकेर हेर्नुहोस्, नातिनी दुईटी नातिनी, एउटी नातिनीलाई स्विजरल्यान्डमा घर, एउटी नातिनीलाई अमेरिकामा घर, पैसा जति सबै बाहिर पठाएर अहिले गीत गाउन थालेका छन् हिन्दीबाट, कोनी के पहाड हो कि चट्टानको, कोनी के करा दिया है भन्दैछन्। हेर्नुहोस् है एक छापे। अब त सिंहदरबारमा सर्वोच्चमा आगो लगाउन पनि आएका छन् नयाँ। आज मैले एउटा ढकाल छ नि पश्चिमतिरको, बारबारा फाउन्डेसनको टप लिडर हो यो पल्ट, सागर ढकाल भन्ने। यो चुनाव हामीले जितेनौँ भने कुलमान हामी बालेन सबैजना जेलमै बस्ने हो भन्दै थियो। त मेरो भनाइ के भने गल्ती गरेको रहेछ र जेलमा बस्नुपर्ने रहेछ त। यो चुनाव मैले हारेँ, म उठिनँ भने पनि मैले जेलमा बस्नु पर्दैन, मैले केही गरेकै छैन, म किन जेलमा बस्ने? ऊ त जेलमा बसिन्छ भनेर ऊ नखु कारागारमा गएर रवि लामिछानेलाई भेटेर बाहिर निस्केर हेर्नुहोस् है, जब चुनाव आयो त्यो मान्छे यहाँ आउँछ, जब चुनाव सकियो साउथ अफ्रिकामा जान्छ एनजिओको काममा। अनि कहाँ हिँडेको अरे भन्दा देश बनाउन डडेलधुरा हिँडेको अरे। हेर्नुहोस् है, गजब ताजुबको कुरा होइन, ताजुबको कुरा हो कि होइन? जबसम्म मान्छेले धरती चिन्दैन, जबसम्म मान्छेले आफू जन्मेको माटो चिन्दैन, तपाईँहरूले के बुझ्नुहोस् भने आफू जन्मेको माटो नचिन्ने, आफ्नो धर्म नचिन्ने, आफ्ना बुवा आमा नचिन्ने, आफ्नो परिवार नचिन्ने नि त्यो मान्छेको संस्कार होइन, त्यो मान्छे मान्छे होइन, त्यसले दुःख पाउँछ। यहाँ मात्रै दुःख पाउने होइन, अब आउने जुनीमा पनि दुःख पाउँछ। म अहिले किन लागेको छु, मेरो 6 जना दाजुभाइ हौँ हामी। म तपाईँहरूलाई भन्छु, हाम्रा 6 किसिमका दाजुभाइ छन्, 6 किसिमका कुरा छन्, कुरै मिल्दैन हामी 6 जना दाजुभाइको। सुन्नुहोस् है कुरा, किनभने म भन्छु त, मैले त्यो जुनीमा राम्रो काम गरेको थिएँ होला, आज पनि राम्रै काम गरिदिएको छु। किनभने शरीर पो मरेर जाने हो त, यो भौतिक शरीर माटोमा मिसिन्छ, तर मेरो आत्मा त मर्दैन नि। अब आउने जुनीमा पनि मैले राम्रै काम गर्छु भनेर आज पनि म तपाईँहरूलाई बचाउन लागेको, तपाईँहरूलाई माग्न, तपाईँहरूसँग सहयोग माग्न, तपाईँहरूसँग चन्दा माग्न, तपाईँहरूसँग चिया खान, भात खान म कहिले पनि आउँदैन। बरु सकिन्जेलसम्म यहीँबाट कतिजना बिरामीहरूलाई उपचार फ्री गरेर पठाएको छु। मेरो बर्गतले भ्याएछु न मेची अञ्चलमा मेडिकल कलेज ल्याइदिएको छु। अब त्यसको कारणले बिस्तारो विद्यार्थी बढ्दै गएपछि ती विद्यार्थी घुम्न आउने यही कन्याम हो, फिक्कल हो, दुई छाक भए पनि भात खाइदिन्छन्, यहाँको 2 कप भए पनि चिया बिक्छ, यहाँका 2 बोतल भए पनि हाम्रो दिदीको बियर बिक्छ, हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूसँग भोलि पर्सि अब भ्याइयो भने फेरि पनि आउला। म तपाईँहरूलाई एउटा चाहिँ के भन्न आएको भने 20 लाखभन्दा मुनिको ऋण केही न केही, जस्तो 16% ब्याज थियो हिजो, आज कमसेकम 6%मा आयो होइन? आगे आएन कि भात खानुभएको छैन तपाईँहरूले? अलिक बोल्नुहोस् न, आयो होइन? कसै एउटा काम त्यो भयो। अब 20 लाखदेखि मुनिको लघुवित्त र सहकारीको ऋण केही भए पनि मिना गर्न पनि सुरुवात भयो र ब्ल्याक लिस्टमा परेका मान्छेहरू छन् झन्डै झन्डै 24 लाख, ती मान्छेहरू 6 लाख परिवार छ, झन्डै 24 लाख मान्छे छन्, तिनलाई ब्ल्याक लिस्टबाट खोल्न पाइयो भने भोट त जेलाई हाले पनि हुन्छ, हाल्नुहोस्, हामीलाई हाल्नु पर्दैन, हामीलाई हाल्नु पर्दैन। भोट फेरि एमालेलाई नै हाल्नुहोस्, डल्लो पर्ने गरी, हामीलाई हाल्नु पर्दैन। हाम्रो पार्टी आउन पनि सक्छ, नआउन पनि सक्छ। हाम्रो काम के हो? देश बचाउने हो। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि म यहाँबाट तपाईँहरूलाई के भन्न चाहन्छु भने मलाई मेरो देश, त्यसमा पनि मेची अञ्चलको किन माया लाग्छ त मलाई थाहा छ। म जन्मिँदाको साथी मेची अञ्चलको बिर्तामोडमा गाडिएको छ क्या, त्यो माया छ मसँग। त्यसले गर्दाखेरि म पटक पटक यहाँ आइरहेको छु। कुरा बुझ्नुभयो कि? मलाई त्यो धरतीको माया छ, तपाईँहरूको माया छ। मलाई यहाँ आयो तपाईँहरूले माया गर्नुहुन्छ। अहिले धनगढीमा गयो यस्तै तपाईँहरूसँग मेरो यस्तै माया गर्ने मान्छे छन्, कैलालीमा गयो यस्तै, जुम्लामा गयो यस्तै। हेर्नुहोस्, आज मैले अस्ति प्रधानमन्त्रीलाई भने यो व्यवस्था बदलौँ, जन्म सङ्ग्रहमा जाउँ।
भन्दाखेरि त्यहाँ अलिकति उहाँले किन के कारणले भन्नुभयो, मैले के भने, जुन व्यवस्था छ यो व्यवस्थामा प्रधानमन्त्रीज्यू तपाईँले नै आफ्ना छोरा र बुहारी, आफ्नी छोरी आफ्ना घरमा राख्न सक्नु भएन आफ्ना देशमा। यो व्यवस्थामा तपाईँलाई नातिको याद आउँदैन? मलाई हिजो बेलुका नातिले जुत्ताले झटारो हान्दाखेरि एक आलामा लाग्यो, तर आनन्द आयो क्या, नातिले जुत्ताले हान्यो, कुदेर आउँछ मलाई, लात्तले हान्छ। नाति र हजुरबुवाको माया कति माया हुन्छ, कति आनन्द लाग्छ। कहिले कहिले दारी काटेको बेलामा चलाउँछ, आएर दारी कलिकति काट्छ अनि काटौ काटौ गरेर सोध्छ, त्यो माया पाइन्छ। आज हजुरबुवा एकातिर, नाति अर्कातिर, छोरो अर्कातिर, बुहारी अर्कातिर, ए बारीमा ढक्कमक्क सयपत्री र मखमली फुल फुलेका छन्, फुल टिपेर माला गाँस्ने दिदीबहिनी घरमा छैनन्, फुलको माला लाउने दाजुभाइ घरमा छैनन्, अनि सबै विदेशमा पठाएको छ। विदेशबाट पठाएको पैसो रेमिटेन्स भनौँ, ब्याङ्कको किस्ता, सहकारीको किस्ता, लघु किस्ताको किस्ता, उही तपाईँहरूको हातमा उस्ताको उस्तै हो कि होइन भन्नुहोस् त?